नमस्कार, ओएसनेपाल हेरेर बसिरहनुभएका, संसारभरि बसिरहनुभएका सम्पूर्ण आदरणीय प्यारा दर्शकवृन्दहरूमा म तुलसी शिवाकोटीको नमस्कार। अहिले हामी स्पेनको बार्सिलोनाबाट लाइभ गरिरहेका छौँ र स्पेनको बार्सिलोनामा अहिले ख्यातिप्राप्त लोकगायक मिलन लामा हाम्रो साथमा हुनुहुन्छ।
यहाँबाट भर्खर खुलेको यो।
दाइ, तपाईँलाई स्वागत छ। मिलन लामा दाइ अहिले हाल चाहिँ युरोपको टुरमा हुनुहुन्छ। विभिन्न भर्खरै उहाँले चाहिँ दाइ कता कता पुग्नु भयो?
म खासमा सुरुमा यता डेनमार्क आएँ, डेनमार्कबाट चेक रिपब्लिक गएँ, चेक रिपब्लिकबाट कहाँ गएँ, इटाली गएँ, मिलान सिटी, त्यसपछि बेल्जियम गएँ, लुबेन, बेल्जियमबाट लक्जमबर्ग गएँ, फेरि बेल्जियममा आएर फेरि पोर्चुगल गएँ, पोर्चुगलबाट फेरि म इटाली आएँ, पिसा सिटी।
इटली, पोर्चुगल। हजुर। हजुर। अहिले बार्सिलोनामा मिलन दाई बार्सिलोनामा आएको मौकामा उहाँको एउटा गीतको छायाङ्कनको क्रममा छौँ।
अहिले चाहिँ यो बार्सिलोना स्पेनमा छु।
यो छायाङ्कनको क्रममा चाहिँ स्पेन को बिलबाउ निवासी हाम्रो स्पेनका युरोपका प्रखर निर्देशक हुनुहुन्छ गङ्गाराम सापकोटा। तपाईँ पनि एकछिन यता आइदिनु भयो सजिलो हुन्छ।
आउनुहोस् गङ्गाजी,
उहाँले चाहिँ क्यामेरा तथा डाइरेक्टर र के छ दाइ अलिकति यो र बार्सिलोनामा हिजो मात्रै एउटा प्रोग्राम गर्नुभयो तपाईँले है, गान्धी रेस्टुरेन्ट र गान्धी रेस्टुरेन्टका प्रोपाइटर दिनेश गिरी, जसले चाहिँ उहाँले चाहिँ मिलन लामा दाईलाई चाहिँ बार्सिलोनाका हिजोको सांस्कृतिक साँझको लागि चाहिँ लिएर आउनुभएको थियो।
अलि नजिक आउनु, साउन्ड सुन्दैन, अलि नजिक आउनु। हजुर,
तपाईँलाई पनि प्लिज एकपल्ट देखिदिनु हुनको लागि म उ गर्दछु।
प्लिज कम दिनेश।
र दाई, तपाईँको बार्सिलोनाको हिजोको प्रोग्राम को विषयमा अलिकति केही भनिदिनुहोस् अनि ओएसनेपाल हेरेर बसिरहनुभएका दर्शक तिनीहरूलाई केही आफ्नो केही कुरा राखिदिनु न।
सबभन्दा पहिला त ओएसनेपाल हेरेर बस्नुहुने तमाम संसारभरि रहनुहुने सबै नेपाली मनहरूप्रति मेरो नमस्कार छ। म हुँ नेपाली लोकगायक मिलन लामा। अब हिजो गान्धी रेस्टुरेन्टको अब प्रोपाइटर उहाँ नै हुनुहुन्छ। मैले उहाँलाई भनेको थिएँ यो विशेष कार्यक्रम नगरौँ, म खासमा यसपालि युरोप घुम्दै आएको छु, सानो सानो कार्यक्रम गर्ने र घुम्ने मेरो प्रमुख उद्देश्य हो। ठुलो बृहत कार्यक्रम गर्दा धेरै तालमेल गर्नुपर्ने, धेरै समय खर्चिनुपर्ने भएको हुनाले म एक्लै आएको छु घुम्न। त्यसैले म आउँछु, आउने इष्टमित्रलाई तपाईँले सक्नुहुन्छ फोन गर्नुहोस्, होइन भने फेसबुकमा हालिदिनुहोस्, जति आउनुहुन्छ रमाइलो गरौँला। अनि कार्यक्रमको टाइटल पनि हामीले राख्यौँ dinner with Milan Lama, charity dinner with Milan Lama. म अलिअलि समाजसेवा पनि गर्छु नेपालमा। अनि भनेको ख्याल ख्यालमा एकदम रमाइलो भयो हिजो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अब यहाँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई लाग्छ सबै आउनुहुने नेपाली इष्टमित्रहरू सबै रमाएर जानुभयो होला। सानो ठाउँ, सानो कार्यक्रम, नजिकको नाता, नजिकको भेटघाट, खुबै एकदमै मायालु हुने रहेछ। खुसी छु म।
हजुर, स्मरण रहोस् तपाईँहरूलाई, गायक मिलन दाईको यो युरोप टुर दोस्रो पल्ट हो, होइन दाई?
होइन, युरोप त मेरो पाँचौँ पटक हो, यो बार्सिलोना तेस्रो पटक।
पाँचौँ पल्ट, सरी, बार्सिलोना तेस्रो पटक हो। के अरे माझी दाई पोखरा फेवातालैमा तपाईँहरूले सुनिसक्नु भएको छ उहाँको अत्यन्तै चर्चित र लोक
अलि नजिक आउनुहोस्, त्यो सुनिँदैन श्रोताहरूले अब साउन्ड।
माझी दाई पोखरा फेवातालमा उहाँको निकै चर्चित र लोकप्रिय गीत आदरणीय दाई मिलन दाईको।
अब चाहिँ
म पनि तपाईँको सानैदेखिको ठुलै फ्यान हुँ दाई, होइन?
thank you, धन्यवाद।
किन भन्दाखेरि गीत र सङ्गीतमा मात्र नभएर तपाईँ सामाजिक कार्यमा पनि उत्तिकै अगाडि हुनुहुन्छ भन्ने कुराहरू, तपाईँ आफ्नो सामाजिक कार्य चाहिँ बढी प्रचार प्रसारमा ल्याउन चाहनुहुन्न, त्यो चाहिँ भित्र यो चाहिँ म पनि एउटा सङ्गीत क्षेत्रमा भएको कारणले गर्दाखेरि तपाईँको विषयमा केही कुराहरू चाहिँ मैले पनि गोप्यको रूपमा जान्न पाएको थिएँ। अलिकति यो सामाजिक र सङ्गीतलाई अहिलेको ट्रेन्ड के छ भने दाइ, प्रचारमा आउन हुन्छ या केमा हुन्छ होइन, मैले चाहिँ यसो गरेँ यसो गरेँ भन्ने किसिमको एउटा ट्रेन्ड पनि कति छ नि त होइन, यसलाई चाहिँ के भन्नुहुन्छ दाइ? तपाईँले त धेरै सामाजिक कार्यहरू पनि गरिरहनु भएको छ, यसलाई चाहिँ अलिकति कसरी प्रस्ट्याइदिनुहुन्छ अलिकति भन्नुहोस् न।
अब खासमा के हो भने समाजसेवा कतिपय गोप्यदान भन्ने चलन छ हाम्रो है, हाम्रो संस्कृतिमा गोप्यदान गर्ने चलन छ।
हजुर हजुर हजुर
जस्तै विशेष गरी यो चाहिँ पन्जाब क्षेत्रतिर रहेछ क्या।
हजुर
कसैले आह्वान गर्ने, एउटा मन्दिर बनाउनु पर्यो भने नि, जस्तो सिखहरूको मन्दिर बनाउनु पर्यो, गोप्यदानको आह्वान गर्ने रहेछ। अनि रातारात कहाँ बन्ने हो, त्यहाँ ट्रकका ट्रक सिमेन्ट झारिदिने, छड झारिदिने, कसले झार्यो थाहा छैन।
हजुर
एकदम गोप्यदान के, गोप्यदान जति चाँडै भगवान्ले देख्ने र सुन्ने चाहिँ अरू दान होइन रे।
हामीलाई त प्रमाणपत्र चाहिन्छ दान गरेको, हामीलाई चाहिँ प्रचार चाहिन्छ।
हजुर,
अझ त अहिले फेसबुकमा भाइरल खोज्छौँ हामी, युट्युब भाइरल खोज्छौँ।
अहिले ट्रेन्ड नै बसिसकेको छ।
तर त्यो गर्नु पनि अलिअलि आवश्यक किन रहेछ भने अब थाहा नपाउनेले पाएपछि धेरै गरिबले पाएन। जस्तै धुर्मु सुन्तलले गर्नुभएको समाजसेवाले धेरैले राहत पाए नि त, धेरैले घर पाए। अलिअलि आउनु पनि पर्छ, तर साह्रै समाजसेवा चाहिँ कसरी थोरै गरेर धेरै प्रचार खोज्ने मान्छेहरू पनि हुन्छ, त्यसो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्यो। मेरो व्यक्तिगत धारणा हो, म गलत पनि हुन सक्छु, तर मेरो आफ्नो फेसबुकमा चाहिँ म राख्छु।
हजुर
तर पत्रकारै सम्मेलन गरेर लौ न मेरो लेख दिया हो, मेरो हाइलाइट गरिदिनुहोस्, मैले यत्रो समाजसेवा गरेको छु भने कहिले पनि भन्दिनँ, भन्न पनि नपरोस् जस्तो लाग्छ।
हजुर, यति मिजासिलो हुनुहुन्छ होइन, किन भन्दाखेरि एउटा गायकमा हुनुपर्ने गुण होइन कति अब त्यो देखिया छ तपाईँ, त्यही भएर त वर्षौँदेखि नेपाली लोक क्षेत्रमा एक छत्र राज गरिरहनु भएको छ तपाईँहरूले होइन। र अहिले आएर पछिल्लो जर्नरमा आएर एउटा ट्रेन्ड बसिसकेको छ दाइ, जुन हामीले देखिसकेको छौँ सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर होइन, अलिकति विकृति, अलिकति छाडापन हो कि विकृतिपन हो कि अहिलेको लोकगीतमा अलिकति हाम्रो कला क्षेत्रमा देखिरहेको छ। यसलाई कसरी दाइले डिस्क्राइब गर्नुहुन्छ? यसलाई चाहिँ तपाईँले आफूले भन्नुपर्दाखेरि चाहिँ अघि अजय दाइले भन्नुभयो नि के अरे बिकाउन होइन, आफ्नो संस्कृति जोगाउनको लागि चाहिँ लाग्ने चाहिँ कला चाहिँ कला हो भनेर भन्नुभयो होइन। अनि त्यो कुराहरू पनि मलाई अहिले दिमागमा लाग्यो, अलिकति यसलाई कसरी तपाईँले चाहिँ भन्नुहुन्छ?
अब यस्तो हो है, अब म न्यायाधीश त होइन, मैले गरेको बोलेको कुरो ठ्याक्कै लागु हुनुपर्छ भन्ने पनि होइन, तर तपाईँले भनिहाल्नुभयो, अब मैले के भन्नु त पर्यो।
हजुर हजुर हजुर
तर मैले अघि पनि भन्छु, चर्चित हुनु र लोकप्रिय हुनुमा धेरै फरक छ। चर्चित त सामान्य घटना घटाइदियो भने अहिले नराम्रो घटना घटायो भने रातारात ओहो भाइरल भइहाल्छ, फलाना ठाउँमा यस्तो नराम्रो घट्यो, चर्चित भयो त्यो पात्र। तर लोकप्रिय त भएन। लोकप्रिय भनेको गाउँमा जाँदाखेरि कहीँ भेट्यो, ओहो फलाना मान्छे, लौ न यो मान्छेलाई भात खुवाउनु पऱ्यो, लौ न यसलाई यो मान्छे फोटो खिच्नु पऱ्यो, लौ न यो मान्छे कसरी नजिक हुने, यावत कुराहरू, यो घटनाहरू परिघटनाहरू हुन्छ। यो चाहिँ लोकप्रियता हो। लोकप्रिय भने सबैले माया गर्ने, सबैले माया दिने लोकप्रिय। चर्चित र लोकप्रियमा त्यो फरक। म भन्छु लोकप्रिय हुने कोसिस गर्नु पर्दछ। अब विकृतिको कुरा गऱ्यो, मैले अघि नै भने म न्यायाधीश होइन, म एउटा लोकगीतको सानो विद्यार्थी हुँ। मैले पनि धेरै कुराहरू सिक्नु छ। मैले बारम्बार भन्ने गरेको छु, आज पनि सुटिङको लागि यो झन्डा बोकेर यहाँ हिँडिरहेको छु। आफ्नो देशको पहिचान दिने हो। लोकसङ्गीत नेपाली माटोको गीत हो। चाहे नेपालमा बस्दा हाम्रो नेपाली मूलका मान्छेहरूले, मनहरूले प्राय नेपाली गीत नै सुन्छ भन्ने छैन, लोकगीत सुन्छ भन्ने छैन। तर विदेश आइसकेपछि जब जब ऊ चढेको जहाजले काठमाडौँको एयरपोर्ट छोड्दै गएपछि नेपाली लोकगीतहरू मनभित्र पस्दै जाने रहेछ। हाम्रो सङ्गीत यही त हो नि। अहिले भर्खरै बार्सिलोनामा छौँ हामी।
एक्ज्याक्टली।
बार्सिलोना लोनाभित्रमा अब आगामी हप्ता चाहिँ संसारको सबै देशको आफ्नो गीतको सम्मेलन भयो भने गीत लिएर आउनु भन्यो भने हामीले ल्याउने त त्यही लोकगीत होला, हाम्रो गीत त त्यही नै हो। गिटार बजाएर गाउने गीतहरू त यहीँ बार्सिलोनामा छ, यहीँ अमेरिकामा छ, यहीँ युरोपमा छ। त्यसैले हामी लागिरहेछौँ लोकगीतको संरक्षणको लागि। तर लोकगीतभित्र पनि केही विकृति आएको छ, तपाईँले अघि भनिहाल्नुभयो। त्यो हो, हामीले आफ्नै घरमा आफैले फोहोर हाल्यौँ। जस्तै तिजको गीत लोग्ने मान्छेले गाउने चलन थिएन हाम्रो समाजमा, र अहिले पनि एउटा गाउँ कहीँ पनि तपाईँले देखाउन सक्नुहुन्छ? छैन, सक्नुहुन्न।
छैन।
कुनै पनि गाउँमा लोग्ने मान्छेले तिज गीत गाएर नाच्ने गाउँ हाम्रो देशमा छैन। तर पैसा आउँछ भनेर महिलाहरूले आयोजना गरेको कार्यक्रममा भाग लिन पाइन्छ, विदेश घुम्न पाइन्छ, पैसामा आधार मानेर लोकगीत गाउने थुप्रै थुप्रै हुनुभयो। मैले चाहिँ अहिलेसम्म गएको छैन, त्यसो भनेर म ठुलो हो भन्नु खोजेको होइन। तर सकेसम्म कसै कसैले त धरातल छोड्नु हुँदैन, एक दिन त मरेर जानुपर्छ। लोकगीतको विकृति भनेको मलाई यही लाग्छ, अरू त त्यस्तै हो, समयअनुसार परिष्कृत हुँदै जान्छ। तर तिजो गीत लोग्ने मान्छेले गाएको चाहिँ मलाई खासै मन परेको छैन, मन नदुखाउनु होला, यहाँले भनिहाल्नुभयो। विकृति पनि होइन होला, के होला, यो जिम्मा तपाईँहरूको लागि, दर्शकको लागि, मैले केही भन्दैन।
एनिवे अहिले हामी बार्सिलोनाको सिटीमा छौँ अहिले गायक मिलन दाईसँग। स्मरण रहोस् उहाँको हिजोको प्रोग्राम गान्धी रेस्टुरेन्टमा मिलन लामा विथ डिनर र के अरे उहाँलाई साथ दिनुहुने हाम्रा लोकप्रिय युरोपका चर्चित पत्रकार दया भोला लामिछाने, उहाँ नेपाली वेब डट न्युज पनि उहाँले चलाउनुहुन्छ, उहाँको र दिनेश गिरी उल्लेखनीय भूमिका छ तपाईँमा यहाँ ल्याउनको लागि।
छ।
उहाँ चाँडै चाँडै तपाईँको फ्रान्समा, नर्वेमा पनि प्रोग्राम हुँदैछ। अब कति समय बस्नुहुन्छ दाइ?
म 11 सेप्टेम्बर नेपाल जाने हो। अब म अलमोस्ट 2.5 महिना जति युरोप घुमेछु। खासमा एउटा दुईवटा प्रोग्राम भनेर आएको, त्यो डेनमार्कको प्रोग्राम हो खासमा मैले तय गरेको।
हजुर,
खासमा घुम्न पनि हुन्छ, अब नेपालमा बर्खाको समय, अब खेतीपाती पनि गरिँदैन, कलाकार हौँ हामी, आफ्नो खेतीपाती नै अरूलाई दिइएको छ।
संक्षेपमा हजुरको युरोप टुर कस्तो रह्यो पालि?
एकदमै रमाइलो, एकदम अविस्मरणीय, एकदम यति लामो समय म युरोप कहिले पनि बसेको थिएन। अनि कुना कुनामा गएर, जस्तै मैले यसपालि नयाँ ठाउँहरू गएँ, पहिला टेकेको ठाउँभन्दा नयाँ, जस्तै चेक रिपब्लिक भन्ने ठाउँमा, त्यहाँ पनि नेपाली मान्छेहरूको आगमन हुँदैछ, जनसङ्ख्या बढ्दैछ।
हजुर,
त्यहाँ कुना कुनामा गएर गीत गाएको छु मैले, पञ्चेबाजामा गीत गाएको छु। अलि धेरै गुल्मी जिल्लाको मान्छेहरू त्यहाँ आउनुभएको छ। जे होस् नेपालकै हो जहाँ भए पनि। त्यसैले म अझ अब म माल्टा जान पाइनँ, माल्टाबाट कुरा आइरहेको थियो, म अब नेपाल जानुपर्ने भयो, अमेरिका जानुपर्ने छ।
हजुर,
म यसपालि मेरो मनमा चाहिँ के छ भने गाउँ गाउँमा जहाँ 50 जनामा दर्शक छन् त्यहाँ कहिल्यै पनि ठुला ठुला कलाकार पुग्दैनन्। म त सजिलो छ, लोकगीत भनेको झरनाको पानी हो, जतिखेर पनि पिउन सकिन्छ होइन, हामी सजिला पनि हुन्छौँ। त्यसले म कुना कुनामा जान्छु, मैले जाने गीतले, मेरो गीतले कसैलाई मनोरञ्जन हुन्छ भने म युरोपको कुना कुना सानो सानो गाउँमा जाने क्रममा यसो चेक रिपब्लिक गएँ, नयाँ ठाउँ, यस्तो नयाँ ठाउँहरू जान पाउँदा खुसी छु म आज एकदमै।
फेरि तपाईँको आउँदा भावी योजनाहरू के छन् दाइ?
यस्तै सानो सानो कार्यक्रम गर्ने र कुना कुनामा जाने, मान्छेहरूमा जाने, यसले चाहिँ नेपालीको वास्तविक जीवन युरोपमा कसरी छ भन्ने कुरो आउँदो रहेछ।
हजुर, हजुर,
हामी सट्ट आयो, ठुलो सहरमा आयो, आयोजकसँग मात्रै भेट भयो, होटलमा गयो, बस्यो, कोहीसँग बस्ने भेट, त्यही कार्यक्रम हुने दिन फोटोसोटो खिच्यो, तर वास्तविक जीवन हामीले बुझ्न पाइनँ।
हजुर,
त्यसैले अहिले चाहिँ मैले धेरै जीवनहरू बुझेँ। मैले गीत पनि बनाएको छु, गयो जोबन युरोपको सहरमा धेरै पैसा कमाउने रहरमा भनेर।
हजुर, चर्चा गर्दै हुनुहुन्थ्यो, अघि चर्चा गर्दै हुनुहुन्थ्यो अझै सरसँग।
अझ अहिले मैले यो गीतको अब छायाङ्कन हुन्छ, मैले रेकर्ड गरेर पठाउँछु। व्यस्त जीवन परदेशमा सबले काम गर्ने, व्यस्त जीवन युरोपमा सबले काम गर्ने, आफ्नै बुढी भेट्नु पनि विकेन्ड कुर्नु पर्ने, यस्ता यस्ता कुराहरू लोकगीतमा आउँछ।
दाइ तपाईँको एउटा एक लाइन भयो भने गीत, लोकप्रिय गीत माझी दाइ पोखरा फेवातालमा जाओस् न।
नेपाल बस्ने मिलन लामा युरोपतिर आइछ, नेपाल बस्ने मिलन लामा बार्सिलोना आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
दाइ के भनिन्छ भने नि, कसो भन्दाखेरि मान्छे जति उमेर ढल्कियो अलिकति बुढेसकाल गयो भन्छ, तपाईँको चाहिँ जति उमेर ढल्किन्छ तपाईँ त्यति ह्यान्डसम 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 देखिनुहुन्छ।
त्यस्तो होइन, त्यस्तो होइन, बुढो भइसक्यो, कपाल रङ हालेको होइन, यो चस्मा लगाएको छु, यहाँ गाला अलिक चाउरी परेको छ, हाँस्दाखेरि चाउरी पर्छ यी अलिअलि बिस्तारै, त्यो त बुढो त भइहाल्छ, प्रकृतिको नियम हो होइन, हामीले प्रकृति जित्न सक्दैनौँ, अलि ढाकछोप मात्रै गर्ने हो।
के छ त्यसमा चाहिँ दाइ? होइन, हजुर, होइन, हजुरको यात्राहरू अझ साङ्गीतिक यात्राहरू अझ माथि जाओस्, अझ सफलताले चुम्न सकोस्। तपाईँले गरेका सामाजिक कार्यहरू अझ अगाडि प्रगाढका साथ अगाडि लिएर जानुहोस्। हाम्रो हजुरलाई धेरै धेरै नै शुभकामना छ। एउटा मौका बस्यो तपाईँसँग वर्षौँ पछाडिको एउटा तपाईँको नामै मिलन, वर्षौँ पछाडिको एउटा हाम्रो मिलन है, किन भन्दाखेरि आएर एउटा सङ्गीतमय युरोपलाई चाहिँ सङ्गीतमय बनाइदिनु भएको छ।
मिल्यो,
फेरि पनि तपाईँको चाहिँ युरोप आगमन चाँडै होस्। हुन त मिलन दाइले हरेक 2-2 महिना 3-3 महिनामा युरोप आउँछु भन्नुभयो भने नि तपाईँलाई संसारभरि युरोप मात्र के, तपाईँलाई संसारभरिका मान्छेहरूले पनि नेपालीहरूले अत्यधिक
माया गर्नु भएको छ, माया पाएको छु मैले, एकदमै खुसी छु म।
माया पाउनु भएको छ। र त्यो भएर यो युरोपमा उहाँले चाहिँ हरेक देशमा स्मरण रहोस्। तपाईँहरूलाई अलिकति म एक्सप्लेन गराउन चाहन्छु। उहाँले चाहिँ नेपाल सम्बन्धी एउटा अत्यधिक मार्मिक र धेरै मिठो गीत लिएर आउनुभएछ मिलन दाइले अहिले, जुन गीत चाहिँ चाँडै उहाँ नेपाल जाने बित्तिकै रिलिज गर्दै हुनुहुन्छ। र हरेक कन्ट्रीको हरेक लाइक पोर्चुगल, इटली, डेनमार्क, हरेक कन्ट्रीमा चाहिँ उहाँले भिजुलाइजेसन गर्दै हुनुहुन्छ।
हजुर,
यसमा एउटा सानो पार्ट चाहिँ एउटा बार्सिलोनाले पनि एउटा पार्ट लिने एउटा मौका पाएको छ। तपाईँले जुन एउटा मौका दिनुभएको छ त्यसको लागि चाहिँ बार्सिलोनावासीदेखि लिएर स्पेनवासी टोटल तपाईँप्रति कृतज्ञ व्यक्त गर्दछौँ दाइ हामी, होइन?
thank you, धन्यवाद, धन्यवाद यहाँहरूलाई।
फेरि पनि यसरी आउन पाइयोस् र हजुरको साङ्गीतिक यात्रा अझ अगाडि बढ्दै जाओस्।
हजुर, हस्।
र जाँदा जाँदै ओएसनेपाल हेरेर बसिरहनुभएका हमारा सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई दुईटा शब्दले भन्दै बिदाई हुन चाहन्छु। केही दुई चार शब्द र दुई चारवटा गुनगुनाइदिनु न।
आज सुटिङ भएको गीत सुनाउँछु है, यो बार्सिलोना सुटिङ भएको।
हजुर।
मातृभूमि भन्दा टाढा रहे नि, माटो टेकिरहन नसके पनि जन्मभूमि भन्दा टाढा रहे नि, माटो टेकिरहन नसके पनि कसैले शङ्का गर्नु पर्दैन, छाती चिरेर देखाउनु पर्दैन, गोर्खालीको सन्तान जहाँ रहे नि नेपालको माया त मर्दैन, हे नेपालको माया त मर्दैन, हे नेपालको माया त मर्दैन, नेपालको माया त मर्दैन। नमस्ते, नमस्ते, नमस्ते सम्पूर्ण इष्टमित्रलाई। हस्, बिदा हुन्छु।